हेलो हाई एन्ड नमस्कार सबैलाई, स्वागत छ मेरो यस भिडियोमा। फेरि पनि सबैजना सन्चै हुनुहुन्छ होला भनेर आशा गरेको छु। हामी पनि सबै सन्चै छौँ। अनि हेर्नुहोस्, हाम्रो गौराको रमझम चाहिँ अझै पनि सकिएको छैन। गौरा सकियो, गौरा सेलाइ पनि सकियो, तर हाम्रो रमाइलो चाहिँ अझै पनि सकिएको छैन। हेर्नुहोस्, हामी सबैजना फेरि पनि भेला हुँदैछौँ, फेरि पनि नाच्नेछौँ, गाउनेछौँ, खेल लगाउनेछौँ, देउडा खेल्नेछौँ। हेर्नुहोला, सुरु हुँदैछ बिस्तारै बिस्तारै, सबैजना भेला हुँदैछ। हेर्दै गर्नुहोला मेरो भिडियो, अनि तपाईँहरू पनि रमाइलो गर्नुहोला। धन्यवाद।
आउँदाखेरि त नमारे त। चुप लाग्नु जान्नु। ए अबोज कनुठा धोती के चाहिँ जान्ने तसो।
हाँ?
मल्टिप्लग ल्याउन नि।
हेर म खुला हात गर, म मना
के भयो मल्टिप्लग कहाँ?
हेलो साथीहरू, अब चाहिँ नाच्ने गाउने कार्यक्रम सुरु हुँदैछ, हेर्नुहोला। अब नाच सुरु हुँदैछ। अब तर म चाहिँ कुन गीतमा हो भनेर चाहिँ गीत हजुरहरूलाई सुनाउन सक्दिनँ, किनभने कपिराइट लाग्ने प्रब्लम छ, कपिराइट लाग्छ भनेर डर छ। हेर्नुहोला, खालि नाचेको मात्रै हेर्नुहोला। म चाहिँ भिडियो बनाउँदैछु अनि तपाईँहरू चाहिँ नाचेको मात्रै हेर्नुहोला। हाम्रो सबैजना कति रमाइलो गर्नुहुँदैछ, तर मैले चाहिँ यो यसपालिको गौरामा नाच्न सकिनँ, किनभने तपाईँलाई थाहा छँदैछ मेरो खुट्टा अझै पनि राम्रोसँग निको भएको छैन। यहाँ चाहिँ कोही नाच्दैछन्, कोही फोटो खिच्ने धमाधम चलिरहेको छ, कोही नाच्ने काममा छन्, कोही फोटो खिच्ने काममा छन्। मेरो काम भनेको चाहिँ भिडियो बनाउने हो, किनभने मेरो खुट्टा अझैसम्म पनि राम्रोसँग निको भएको छैन। 2 साल बाद म योचोटिको गौरा एटेन्ड गर्न पाएको हुँ। अघिल्लो सालको गौरामा पनि म काठमाडौँ थिएँ, त्योभन्दा अगाडिको सालमा पनि म काठमाडौँ नै थिएँ। म 3 वर्षको बाद बल्ल बल्ल 2 वर्ष काठमाडौँ, यो सालमा चाहिँ म गौरामा यहाँ सहभागी हुन पाएको थिएँ। तर गौरामा मेरो के भयो, खुट्टा फ्र्याक्चर भएर न नाच्न पाएँ, न खेल लगाउन पाएँ, न देउडा खेल्न पाएँ। योपालि केही केही भएन साथीहरू, मलाई एकदमै मन दुखेको छ, मेरो खुट्टा निको भएको छैन। तर फेरि पनि तिज आउँदैछ, तिजमासम्म चाहिँ मेरो खुट्टाहरू निको भइसक्छ भन्ने आशा गरेको छु। अनि तिजमा चाहिँ मजाले कम्मर हल्लाइ हल्लाइ छम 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 छमछमी नाच्नुपर्नेछ। अब तिजमा फेरि पनि रमाइलो गर्नेछौँ, हामी नाच्दैछौँ, गाउनेछौँ, कम्मर हल्लाउनेछौँ, दर खानेछौँ। अनि अहिले योचोटिको गौरा चाहिँ यस्तै भयो, ठिकै छ। अर्को सालको गौरामा नाचौँला। अब यो साल चाहिँ तिजमा मात्रै नाच्नेछौँ। हेर्नु होला साथीहरू, सबैजना कति रमाइलो गर्दैछन्, नाच्दैछन्, फोटो खिच्दैछन्। म चाहिँ खालि भिडियो बनाएर बस्नु परेको छ। खुट्टा हिजो अस्तिभन्दा त धेरै राम्रो भइसकेको छ। अब 2-4 दिनमा पुरै कम्प्लिट ठिक हुन्छ भनेर आशा गरेको छु। अब आजभोलि त राम्रोसँग हिँड्न पनि थालिसकेँ, राम्रोसँग हिँड्न पनि अलिक त्यति गाह्रो हुँदैन। अब चाहिँ तिजसम्म चाहिँ पुरा कम्प्लिट हुन्छ। अनि कम्मर हल्लाइ हल्लाइ नाच्ने हो, कम्मर हल्लाइ हल्लाइ नाच्ने हो, कम्मर हल्लाइ हल्लाइ भन्दै नाच्नुपर्छ तिजमा। हुन्छ हुन्छ साथीहरू, भिडियो हेर्दै गर्नुहोला, रमाइलो गर्दै गर्नुहोला। अनि यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि लाइक कमेन्ट पनि गर्न नबिर्सिनुहोला। तपाईँ मेरो भिडियो हेरेर एकदमै इन्जोय गर्दै गर्नुहोला। Bye bye.